नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनले आफूलाई विश्वास गर्नु नै आफ्नो जितको सबैभन्दा ठूलो हतियार रहेको बताएकी छन्। राष्ट्रिय खेलकुद परिषद राखेपमा बुधबार आयोजित आफ्नो स्वागत र बधाई कार्यक्रममा पलेसाले पेरिस पारालिम्पिक्समा कांस्य पदक जित्नुको आधार आफूमाथि विश्वास गर्नु रहेको बताएकी हुन्। अब गर्वपूर्वक आफूले नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको बताइन्। पलेसाले पेरिस पारालिम्पिक्समा महिला के 44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा कांस्य पदक जितेकी थिइन्। यो पदक नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो हो। नेपालले ओलम्पिक्समा पदक जित्न सक्दैन भन्ने अवस्थामा अब नरहने उनको भनाइ छ। पलेसाले यो पदक आफ्नो मात्र नभई देशकै पदक रहेको प्रतिक्रिया दिँदै गर्न अझै धेरै बाँकी रहेको बताएकी छिन्।
यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो लाइक it's possible होइन। अल्दो I accept होइन, हामीलाई त्यति धेरै फेसिलिटिज थिएन। हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained one month, one मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ।
प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिकमा पदक जित्न सक्छ भन्ने प्रमाणित भएको बताए। प्रशिक्षक लामाले स्वर्ण जित्ने लक्ष्यसहित गए पनि सुरुमा सम्हालिन नसक्दा पुरा नभएको उल्लेख गरेका छन्।
मेडल ल्याउँछ भनेर सक्छौँ भनेर चाहिँ उदाहरण नै दिएको छ। र सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामी वीर गोर्खाली हो, हामीले पनि ल्याउन सक्छौँ। अब आउने लस भ्यागन्समा हुने 2028 को अमेरिकामा हुने ओलम्पिक पारा ओलम्पिकमा हामीले अझ मेडल ल्याउन सकोस् र 2026मा हुने जापानमा एसियन गेममा अझ चाहिँ मेडल ल्याउन सकोस् भन्ने चाहिँ कामना गर्दै हामीले एउटा पाठ सिक्नुपर्छ। एउटा महिला खेलाडी, त्यसैमाथि अपाङ्गता भएको खेलाडीले नेपालको लागि एउटा चाहिँ पहिचान ल्याएको छ। हामीले टोकियो 2020मा ल्याउने थियो त्यो बेलामा।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदको एउटा सपनालाई विपनामा परिवर्तन भएको र यो सफलता प्राप्त गर्न धेरै सङ्घर्ष रहेको धारणा व्यक्त गरे। पदक जितेपछि खेलाडीले पुरस्कार पाउने गरी कानून नै निर्माण गरेको र सो अनुरूपमा पलेसाले 65 लाख नगद पुरस्कार पाउने उनको भनाइ छ।
आज नेपाली खेलकुदको दुईजना हिरोहरू अघि सँगै मञ्चमा उभिरहँदा म निकै हर्षविभोर भएँ। 20 भन्दा मुनिको एकजना हिरो एसियाली खेलकुदमा रजत पदक दिलाएकी एरिका र 20 भर्खरै मात्र पुरा गरेकी पलेसा, जसले चौथो एसियाली हुँदै पेरिस पारालिम्पिकसम्म देशलाई आजसम्मकै नेपाली खेलकुदको सबैभन्दा ठुलो पदक दिलाएकी दुईजना युवा हिरोहरू हो। यही हजारौँ युवा हिरोहरू जन्माउने, यसका लागि अहोरात्र मेहनत गर्नुहुने सबै राष्ट्रिय सङ्घहरूप्रति मेरो हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदक जितेर पलेसाले विश्वमाझ नै देशको शिर उच्च पारेकोमा धन्यवाद व्यक्त गर्दै राष्ट्रको गौरव निर्माण गर्न सबैभन्दा पहिला खेलाडी र प्रशिक्षकलाई प्राथमिकतामा राख्नुपर्ने बताए।
त्यसपछि सङ्घलाई अनि मात्रै हाम्रो काम केही हुन सक्छ। होइन भने खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ। विदेश जानेमा लर्को लाग्ने कामहरू हामी कम गरौँ। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता भनेको परीक्षक नै हो। नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला ऐन कानुन, अहिलेसम्म ऐन कानुन किन संशोधन हुन सकेन? होइन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले।
त्यसअघि पेरिस पारालिम्पिक 2024मा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनको भव्य स्वागत गरिएको थियो। त्रिभुवन विमानस्थलमा पदक विजेता पलेसा र प्रशिक्षक कविराज नेमी नेगी लामाको भव्य स्वागत गरिएको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, राखेपकै बोर्ड सदस्य अञ्जना श्रेष्ठ मास्के, तेक्वान्दोकी ओलम्पियन सङ्गिना वैद्य, पलेसाको आमा बुवा, विभिन्न खेलका राष्ट्रिय खेलाडी र हजारौं लेखकर्मीले खेलकर्मीले उनीहरूलाई स्वागत गरेका थिए। बाजागाजा सहित त्रिभुवन विमानस्थलबाट पदक विजेता पलेसा, अर्का खेलाडी भरत सिंह महता र प्रशिक्षकलाई नगर परिक्रमा गराइँदै राखेपमा विशेष कार्यक्रम मार्फत स्वागत र सम्मान गरिएको थियो।